नमस्कार, म पवन ओली। आज हामी तपाईलाई एउटा महत्त्वपूर्ण विषयको बारेमा जानकारी गराउँदैछौँ। के तपाईलाई थाहा छ एफर्मेसनले तपाईको जिन्दगी बदल्न सक्छ र तपाईले जे चाहनुहुन्छ त्यो पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुन्छ? हजुर हो, म तपाईलाई कुनै जादुको कुरा गरिरहेको छैन। यो एउटा सेल्फ एक्सपिरियन्सको कुरा हो। जबसम्म तपाई यसलाई एक्सपिरियन्सको रूपमा प्रयोग गर्नु हुँदैन तबसम्म तपाईले त्यसलाई महसुस गर्न सक्नुहुन्न। हामी धेरै मान्छे छौँ जसले निकोलोजीलाई विश्वास गर्दैनौँ, तर हामी त्यसैले मान्दैनौँ किनकि आजसम्म हामीले निकोलोजीलाई ट्राई नै गरेका छैनौँ। तर आजको भिडियो उनीहरूको लागि हो जसले यो ट्राई गर्न चाहन्छन्। र आज जुन निकोलोजीको कुरा छ, यो विषय भनेको अनुशासन अर्थात् सेल्फ डिसिप्लिनमा आधारित रहेको छ। जसले डिसिप्लिन बन्न चाहन्छ, आफैले आफैलाई राम्रो बनाउन चाहन्छ, उसका लागि आजको निकोलोजी एकदमै महत्त्वपूर्ण हुनेछ। म तपाईलाई एउटा सल्लाह दिन्छु। यदि तपाईहरूलाई निकोलोजीप्रति भरोसा छ भने, यसलाई विश्वास गर्नुहुन्छ भने मात्र यसलाई सुन्नुहोस्, नत्र यसलाई सुनेर तपाईलाई केही फाइदा हुनेवाला छैन। किनकि यो विषय उसको लागि हो जसले यसलाई पूर्ण रूपमा विश्वास गर्छ। तपाई यसलाई हरेक बिहान र सुत्नुभन्दा अगाडि पनि सुन्न सक्नुहुन्छ र यसलाई आफ्नो आवाजमा रेकर्ड गरेर पनि सुन्न सक्नुहुन्छ, या त यो भिडियोलाई डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। यसको फाइदा तपाईलाई 21 दिनमा पक्का मिल्नेछ, यो बारेमा म ग्यारेन्टी लिन्छु। तर शर्त एउटा छ, यसप्रति तपाईले विश्वास गर्नुपर्नेछ। सबैभन्दा पहिले त अनुशासन अर्थात् सेल्फ डिसिप्लिनको मतलब आफूले आफूप्रति नै कन्ट्रोल गर्नु हो। अनुशासन शब्द तीनवटा शब्द मिलेर बनेको हुन्छ। आफूमाथि स्वयं आफैले शासन गर्ने, मतलब कि शासनको अनुसार आफ्नो जीवन चलाउने, त्यसैलाई हामी अनुशासन भन्दछौँ। हाम्रो जीवनमा सेल्फ डिसिप्लिन एउटा यस्तो कुरा हो जसको महत्त्व हामीलाई हरेक क्षेत्रमा पर्दछ। यसको सुरुवात जीवनमा बचपनबाटै हुनुपर्दछ र यहीबाट मान्छेको चरित्र निर्माण हुन्छ। मलाई थाहा छ थोरै गाह्रो हुन्छ, तर जसै जसै हामी अगाडि बढ्छौँ त्यसै त्यसै हामीले निकोलोजीलाई सुन्दै जान्छौँ, त्यसै त्यसै हामी त्यसलाई विशेष रूपमा आफैलाई बदल्न सक्छौँ, शासन गर्न सक्छौँ। मतलब शासनको मतलब अनुसार जीवनलाई चलाउनु नै अनुशासन हो। अब सुरु गरौँ। तपाईहरूको धेरै समय लिएर निकोलोजीलाई सुरु गरौँ। बिस्तारै तपाईको आँखा बन्द गर्नुहोस् र मैले बोलेको कुरालाई फिल गर्नुहोस्। म आफ्नो हरेक काम साहसी र सही समयमा गर्छु। म कुनै पनि कामको निर्णय सोचेर लिने गर्दछु। मलाई मेरो सम्पूर्ण कामको पुरा ज्ञान छ। म मेरो कामलाई फरक फरक तरिकाले गर्न सक्छु। मलाई कुनै पनि काम गर्न साह्रै सजिलो छ। म मेरो कामलाई नयाँ नयाँ तरिकाले अन्जाम दिन्छु। मेरो हरेक काम धेरै छिटो भइहाल्छ। म राम्रो कामको खुल्ला दिलले प्रशंसा गर्ने गर्दछु। सकारात्मक सोच नै मेरो कार्य व्यवस्थापनको सहज बाटो हो। म हरेक कामलाई निर्धारित समयभित्र पुरा गर्दछु। म मेरो कामलाई सही समयमा पुरा गर्न सक्षम छु। सफलताले मेरो हरेक कामको गति बढाउँदछ।
विफलताले मलाई अगाडि बढ्न प्रेरणा दिन्छ। म गल्ती भयो भने म त्यसलाई तत्काल सुधार गरिहाल्छु। म मेरो हरेक गल्तीबाट केही नयाँ सिक्छु। गलत समयमा पनि मलाई सफल मिल्छ। म सकारात्मक परिणामको आशामा काम गर्ने गर्दछु। म एकसाथ धेरै काम गर्ने क्षमता राख्दछु। मेरो सबै काम कुशल रूपमा सफल हुन्छन्। म हरेक कामलाई एकदमै छिटो गर्ने कोसिस गर्दछु। म लामो कामको पनि छोटो तरिकाको खोजिहाल्छु। म मेरा हरेक कार्य सरल तरिकाले गर्ने गर्दछु। म ठुलो फाइदाको लागि सानो नोक्सानलाई नजरअन्दाज गर्छु। म मेरो कामको सम्पादनको लागि असल मान्छेको मद्दत लिन्छु। म मेरो हरेक कामलाई प्राथमिकताको रूपमा प्राथमिकताको आधारमा कार्य सम्पादन गर्ने गर्दछु। धेरै पूर्ण कामलाई म पहिले गर्छु। म मेरा अलग अलग कामलाई आफ्नो समय तालिकामा गर्छु। काम सुरु गर्नुभन्दा पहिले म त्यो कामलाई केही समय सोच विचार गर्छु। म सानो ठुलो कामलाई सजिलै ब्यालेन्स मिलाउन सक्छु। म सानो ठुलो कामलाई सजिलै ब्यालेन्स मिलाएर अलग अलग काम गरेर पनि म मेरो मानसिक सन्तुलन मिलाइरहन सक्छु। धेरै काम गरिरहे पनि म मेरो धैर्यता गुमाउँदिनँ। काम गरिरहँदा म मेरो एकाग्र बनाइरहन सक्छु। साथीहरू, यी थिए केही निकोलोजी थिए जसले तपाईँ आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यसले तपाईलाई धेरै चिज प्राप्त गर्न सक्नुहुन्छ। मलाई थाहा छ कोही मान्छेले यो अचम्म मान्नेछन्, तर आफ्नो कामको साथ साथ दिनदिनै प्रयास गर्न सक्नुहुन्छ, जसले तपाईँको धेरैमा 5 मिनट जाँदैछ, तर के थाहा तपाईँको जिन्दगी बदलिन सक्छ। तपाईँले आफ्नो जिन्दगीमा धेरै रिस्क लिनुभएको छ होला। अब एउटा सानो रिस्क किन नलिने जसले जिन्दगी बदलिदिनेछ। मैले भनेका हरेक शब्दमा मसँग भनेर वा आफै रेकर्ड गरेर सुन्नुहोस्। म ग्यारेन्टी दिन्छु तपाईँको जिन्दगी बदलिनेछ। बेस्ट अफ लक, अगाडि बढ्नुहोस्। धन्यवाद।